सुरु भयो, सुरु सुरु। रेडी हो?
अँ क्या अँ।
ल, hello everyone, welcome back to my channel. सबैजनालाई जय मसीह अनि नमस्ते। हामी आएको छ हजुरको माझमा फेरि पनि एउटा न्यू वान इन्ट्रेस्टिङ भिडियो ल्याएर, Q&A question ल्याएर।
Q&A question.
अनि हामीसँग चाहिँ लगभग 10वटा क्वेसन आइसकेको छ होइन। अब हामी त्यसको एन्सर दिँदै यो खान्छौँ।
गर्नुभयो?
लास्ट डाउन गइसक्यो। 10वटा क्वेसन छ। ल, फर्स्टको क्वेसन देखाइदिउँ न फर्स्टमै। ए, फर्स्टको क्वेसन नि याद छ होइन? यहाँ चाहिँ त्यहाँदेखि होला।
कहाँ देखिन्छ र? खाँदै गरौँ न।
खाँदै अँ। खाउँ न, खाउँ।
पहिला खाना
रेडी रेडी, ल रेडी। ल, पहिला खाएरै सुरु गर्छौँ है त।
अँ।
ल, योबाट हानौँ, मोबाइलबाट हानौँ। ल।
खाइछन्।
फर्स्ट बाइट हाने मैले त। ल। अनि यो हाम्रो फर्स्ट क्वेसन त्यस्तो आएको छ है, दाइ मेरो क्वेसन भन्छ। अनि यहाँ मैले माथि दिएको छु, your age, your home, your GF अनि your YouTube income, मेरो क्वेसनको एन्सर दिनु होला है भन्छ है भाइले चाहिँ।
हवस्।
अब तिम्रो क्वेसनको एन्सर।
नाम पनि पढ्ने के अझै?
फर्स्टमा के अरे, your age होइन। मेरो एज चाहिँ अहिले म कति 19 भएर अहिले 20 रनिङ हो। 20 वर्ष हो म अहिले। ए, 20 वर्ष होइन, 9 19 वर्ष हो अहिले। अब 20 वर्ष पुग्छु। यो होम, मेरो घर चाहिँ अब बन्दीपुर होइन, तनहुँ बन्दीपुर 4 हो होइन।
अर्को।
चाउमिनै हानिदिएँ मैले त।
बिना होस् अचार। मेरो क्वेसनको एन्सर है रे।
अर्को चाहिँ बाबालाई सोधेको छ भाइले। अर्को चाहिँ भाइले यो जिएफ भन्छ होइन। अब मेरो जिएफ भन्नुपर्दा छ अहिले नहुने कसैको होइन।
टाढा छ।
त्यस्तो सबै भन्नु परेन नि, म चाहिँ रिलेसनसिपमै छु। अब जसको पनि हुन्छ होइन। अनि यो युट्युब इन्कम भन्छ। मेरो युट्युब इन्कम चाहिँ भर्खर स्टार्टिङ हो होइन। अहिले आएर अब त्यही अब सोधिहाल्यो भाइले होइन, ठिकै हुन्छ अहिले पकेट खर्च मात्रै। ल, फर्स्ट क्वेसन गयो हाम्रो। म पनि यसरी चोबी खानु पऱ्यो, च्याप यस्तो गरेर ससै रेसिपीबाट खानु पऱ्यो, कस्तो हुन्छ।
ओइ।
ओइ, के भयो? हाम्रो फर्स्ट क्वेसन नै बवाल भयो होइन। अब
सेकेन्ड।
सेकेन्ड क्वेसन चाहिँ हाम्रो फर्स्टमा घर कता भन्नु छ। यो फेरि अघि क्वेसन भयो।
वानमा है।
घर मेरो बन्दीपुर है, तनहुँ।
टुमा।
टुमा भान्जीको एज अनि तपाईँको एज।
भान्जीको एज अनि तपाईँको एज।
भान्जी त अलिकति 15 हो नि तिमी?
हो र? अँ, 15।
अँ, 15 हो भान्जी चाहिँ। कति हो र?
16 नि।
15, 15 रनिङ, 16 रनिङ होला नि।
खै के हो के हो।
ल, जे भयो नि त, 15-16 वर्ष हो।
तपाईँ 19 भनेपछि तपाईँभन्दा म 3 वर्ष सानो होइन?
3 वर्ष। 3 वर्ष चाहिँ।
16, 17, 18, 19।
कति भयो? 16 हो?
16 हो।
ल, फ्युचर प्लान भन्नुभयो चाहिँ थर्डमा है। अनि फ्युचर प्लान चाहिँ अब अहिलेसम्म त्यति साह्रो गरेको छैन, अब युट्युबै भन्दै हिँडेर अहिलेसम्म। पछि के हुन्छ अब सपोज, ए इङ्ग्लिस बोल्न लाग्यो, कता जान्छ कता जाँदैन, उनी हुन्छ होला, युट्युबै होला सायद। अब थर्ड।
खुर्सानी खाने?
थर्ड चाहिँ नि हाम्रो एउटाले गर्नुहोस्। जय मसी भाइ, फ्यामिलीमा को को हुनुहुन्छ भन्नुहोस् होइन। फ्यामिलीमा मेरो हामी चाहिँ 7जना मेम्बर हाम्रो। अनि अब भान्जा भान्जी पछि आयो पछि, अनि हाम्रो नानीहरू छ दुइटा अझै।
भनेर भन्नु।
फ्यामिली भनेर अब मेरो चाहिँ कति दुईवटा दिदी, दुईवटा दाइ अनि म अनि बाबा आमा हो।
7जना।
युट्युबको यात्रा कसरी सुरु गर्नुभयो भन्नुहोस्। युट्युबको यात्रा पहिला सानोदेखि हो। युट्युब सुरुमा त युट्युबबाट पैसा कमाउँछ अरे भनेर थाहा भएपछि अनि गर्न मन लाग्यो। त्यसपछि फेरि मलाई अनि सानोदेखि यस्तो भिडियोहरू बनाउन मन लाग्थ्यो कि एक्टिङको के के को भिडियोहरू बनाउन मन लाग्थ्यो। त्यहाँदेखि मेरो स्टार्ट भयो, सुरु भयो त्यहाँदेखि चाहिँ ससा होइन
अचार।
अनि त्यहाँदेखि त मैले गरेँ। अनि पछि बिचमा मोबाइल सोबाइल नभएर केही नभएर म रोकेर म सानो थिएँ नि त, अनि युट्युब रोकेर राखेको थिएँ। पछि जब एससी सकियो अनि एउटा फोन पनि लिएँ, त्यसपछि कन्टिन्यू गरेको है। युट्युब चाहिँ त्यहाँदेखि सुरु भयो मेरो, सानोदेखि सुरु भयो युट्युब चाहिँ। ओइ बबाल छ त्यो कम्बो।
तपाईँ कति वर्ष अरे?
कति?
चिया चाहिँ सजनाले राखे हो।
ए, चिया नि खाने नि। अब नेक्स्ट क्वेसन अर्को नि, तपाईँ कति वर्ष हो भन्नुहोस्। अर्को नि, म अहिले 19 वर्ष हो यसको नै। अब अर्को क्वेसन जाऊँ।
19, ए अँ।
दाइ, my question भन्छ होइन, एज, नेम, बस्ने ठाउँको नाम, गर्लफ्रेन्ड चाहिँ छ कि नै रे। दामी क्वेसन सोधेको छ भाइले। मेरो एज 19, नाम सम्मेलन विश्वकर्मा भइहाल्यो, बस्ने ठाउँ अब बन्दीपुर तनहुँ भइहाल्यो, गर्लफ्रेन्ड छ कि नै छ। यति सकेन, स्विट एन्ड। अब अर्को क्वेसन।
युट्युब इन्कम कति?
युट्युब इन्कम कति आउँछ अरे।
आउँछ?
युट्युब चाहिँ अब भन्न सकिँदैन क्या हामीले।
भ्युज अनुसार भन्दैन न।
यति आउँछ उति आउँछ भन्न मिल्दै मिल्दैन। अनि त्यो अब अहिलेसम्म ठिकै आउँछ, जे आफूलाई पुग्ने आउँछ। बिस्तारै गर्नु।
तपाईँले मलाई उस गर्नुभएको त नि।
अलि यता आउनु, तिमी कहाँ पुग्यो तिमी? भन्नाले त्यही हो, युट्युबको चाहिँ जति धेरै भ्युज आयो, कहिले कहिले धेरै नै हुन्छ, कहिले थोरै नै हुन्छ, त्यो आफ्नो शुद्ध हुन्छ होइन। युट्युबमा त अब हजुरले जति फुल वाच गरिदिनु भयो त्यति मेरो पैसा बढ्ने होइन, त्यति एड चल्छ, पैसा बढ्छ। त्यही भएर मैले फुल वाच गर्नु होला भन्ने गर्छु होइन। अहिले मैले किनभने स्टार्टिङ हो नि त, पैसा त्यति देखाएर धेरै आउन्न, त्यही 15 to 20K आउँछ। ल, मैले खुलाइदिएँ अहिले। अनि एउटा दामी क्वेसन आएछ होइन, दाइ तपाईँ चर्च जान लाएको कति भयो अरे? दामी क्वेसन रहेछ।
जन्मदेखि।
म भन्छु नि, पख न बिस्तारै, मेरो कहानी छ त्यहाँ, कति स्ट्रगल गर्यो होला भन्ने क्या।
अँ, चर्चमा स्ट्रगल। जन्मदेखि फ्यामिली पहिल्यैदेखि क्रिस्चियन हुनुहुन्थ्यो, त्यही भएर।
भात्ती परेर भनिहाल्यो फेरि। म भन्छु नि घुमाइ फिराइ।
भन्नु न त।
तिमीले यो क्वेसन परिरहेको थियो, ए भनिहाल्यो।
ए, भन्नु न त, म मेरो उस गर्न काट्दैन।
मेरो पर्दैन, काट्नु किन काट्ने र? त्यही हो, मेरो चाहिँ अब फ्यामिली पनि म जन्मिदेखि हो क्रिस्चियन हुनुभयो।
हो र?
म जन्मी चाहिँ आमा बिरामी हुनुभयो, त्यो क्रिस्चियन हुनुभयो क्या। त्यहाँदेखि म चाहिँ सानैदेखि क्रिस्चियन नै हुर्किया हो। मैले चाहिँ यो थाहा पाएन, अरू अरू कुराहरू चाहिँ चर्चमै थाहा पाएँ सबै कुराहरू। त्यो कति मान्छेले स्ट्रगल गरेर जान्छ नि त, कतिको अब फ्यामिलीबाट एक्लै जानु पर्ने हुन्छ, कतिजना स्ट्रगल हुन्छ, कतिजना के के दुःख हुन्छ, त्यही भएर के सोध्नु भयो होला नि। अब नेक्स्ट क्वेसन, यो चाहिँ अब मेरै दाइ हो। Tell me about your future plan भन्छ होइन। फ्युचर प्लान त्यही हो।
कस्तो त्यही हो?
युट्युब
हो, त्यस्तो भन्न त, त्यही हो अरे।
युट्युब अब पछि सक्यो भने हल्का केही नयाँ नयाँ गर्ने सोचहरू छ, चल्दै गयो भने नाम कमाउँदै गयो भने बिचमा हरायो भने फेरि हरायो हराइहाल्यो। अब अहिलेसम्म चाहिँ युट्युब अनि अब म चाहिँ अनि पछि फ्युचर प्लानमा त अब डेन्जर डेन्जर भिडियो निकाल्न मन छ है, खतरा खतरा कमेडीहरू। अझ के हुन्छ हेरेर जाऊँ बिस्तारै। अब चिया नि छैन, चिया बिर्सिरहेँ मैले त, तर जाडो छ कि अहिले, त्यही भएर। अनि हाम्रो लास्ट क्वेसन छ, दाइ
हजुरको युट्युबमा
दाइ हजुरको युट्युबमा आउन कति डिस्टर्ब भयो, कति सङ्घर्ष गर्नुभयो अरे। ल, दामी क्वेसन है लास्ट क्वेसन चाहिँ।
ल, तपाईँ नै भन्नु। ल।
र डिस्टर्ब त धेरै भयो, कति ठाउँमा कति कुरामा हुने छ होइन। कहिलेकाहीँ अब डिप्रेसनमै पुऱ्याउने खोज्छ। मैले नरारी भन्दा त दुईचोटि त मैले युट्युब डिलिट गर्न लागिसकेको थिएँ कि, त्यो धेरै आत्तिएर त्यस्तो हुन्छ कि युट्युब त्यस्तो नि भएको थियो, दुईचोटि डिलिट हुन लाग्थ्यो युट्युब होइन। अनि कति कुराहरूमा आउने थियो कि अब के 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 कुराहरू हुन्छ नि त, सोसाइटी अब फ्यामिली प्रब्लम, अनि कहिले कहिले अब रिलेसन केही, कहिले कहिले अब आफ्नै पढाइकोले, कहिले कहिले केले गरेर। अनि मैले पछि सबै कुरा छोडेर होइन युट्युबमा मात्रै फोकस दिएँ। अनि म अहिले 12 नै पढ्दै हो। अनि तर म त्यति साह्रो कलेज नै गएको छैन अहिले, किनभने युट्युबमै मैले फोकस गरिरहेको थिएँ। गएको छुइनँ। अन्त किन ढाँट्ने र। अनि सङ्घर्ष चाहिँ मेरो धेरै छ। अब मैले पहिला पहिला एकदम एक्टिङमा भिडियो बनाउन मन लाग्थ्यो, एक्टिङमा चलिनँ। पछि पछि फेरि आएर उसमै झरेँ। पछि पछि आएर फेरि म यस्तो मुकबाङमै झरेँ कि पछि पछि अहिले भ्लग पनि त्यही भएछ। अब भ्लग अरू भ्लग दिन्छु चल्दैन, मुकबाङ भिडियो चल्छ। त्यही भएर अब यही गर्दा म युट्युबको सङ्घर्षमा पुग्दै थिएन। युट्युबको सङ्घर्ष मेरो धेरै गाह्रो भएन, कठिनै छ। अब मेन त मैले टिकटक, फेसबुक, मैले धेरै धेरैवटा भिडियो पनि भनिसकेँ होइन। टिकटक, फेसबुक, इन्स्टाग्रामबाट म आइनँ, युट्युबबाट मात्रै गर्न धेरै गाह्रो भयो। अनि आफ्नो जुन आफूले चाहेको भिडियोबाट चल्न सकिनँ कि मैले चाहिँ अब कमेडी भिडियोहरू, पानी चिया खाउन, कमेडी भिडियोहरू बनाउँथेँ होइन, कमेडी भिडियोहरू म चल्न सकिनँ। अनि मैले चाहिँ पछि यस्तै खाएर बनाएँ। अब कतिजनाको अब हेट कमेन्ट नै आएको थियो होइन, खालि खाएर मात्रै बनाउने भन्थ्यो, तर चल्दैन थियो कि। अनि अहिले एक्टिङ गरेर भिडियो नचल्ने, त्यही भएर नि यो फेस चलाउन गाह्रो भएको थियो मलाई। त्यही भएर त्यो खाएर मात्रै भिडियोहरू गरेँ गरेँ। अझै पनि मैले भने जस्तो भिडियोहरू बनाउन पाएको छुइनँ होइन, किनभने खालि अझै ट्रेन्डै त्यही रहेछ कि खाएकोमा चल्ने रहेछ। अनि सङ्घर्ष धेरै गाह्रो भयो मेरो। अनि कतिहरू अब युट्युबमा अब कति अस्ति झन् एकचोटि युट्युब डिलिट नै भइदियो होइन, अनि रोएर कस्तो भएको थियो त्यसलाई नजानेर होइन। अब कतारी मैले अब त्यो टेन्सनमा मैले के के गरेको थिएँ होइन, जिमेल डिलिट हान्थेँ, जिमेल डिलिट भएर चाहिँ युट्युब डाइरेक्ट। अनि मलाई टेन्सन भएको थियो लास्टै, त्यो मिलाएर पछि मिल्यो, त्यो भएको थियो। कतिचोटि के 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 भएको थियो होइन, धेरै सङ्घर्षको कुराहरू छ, लास्टै छ। अब यो अहिले यति छोटो भिडियोमा यो खोल्न नै पाउन्न, तर युट्युबको यो हरेकले स्ट्रगल गरेपछि बल्ल बुझ्छ नि त हरेक कुराहरू होइन। तर स्ट्रगल गरेरै गर्नुपर्छ होइन, अरूको सपोर्टमा चल्ने होइन, आफै चल्नुपर्छ युट्युबमा, आफै चल्ने हो, ट्याक्क आफै गर्नुपर्छ। कसैले चलाइदेला, कसैले गरिदेला, कसैले भाइरल बनाइदेला भनेर सोच्ने होइन क्या। अनि अरूलाई कुरा काटेर होइन, अरूको त्यो के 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 बोलेर रोस्ट सोस्ट हानेर पनि चलेको चाहिँ राम्रो हुन्न। ट्याक्क आफै चल्ने ड्याङडुङ मजाले चट्ट पाराले। कति मिनटको भयो भिडियो पनि मलाई थाहा छैन होइन, लामै भयो होला अहिले यिनी हान्ने।
नहान्नु होइन।
किन?
बोल्नु न बोल्नु।
यिन अब किन यिन हान्ने नि?
अहिले हेर्दा बल्ल 3 मिनटको थियो।
हेर त यो लास्ट बाइट अब यो मेरो, योभन्दा म धेरै खान्न होला। यो बिस्तारै खाने नि।
बाफुरिरह।
ल भिडियो यही हो, कुरा यही हो, यति नै हो। मैले अझै राम्रोसित खुलाउन सकिनँ होइन, किनभने लामो जान्छ नि त भिडियो, छोटो छोटकरीमा खुलाएँ, छोटकरीमा भनेँ, सबै कुरा जानिसक्नु भयो होला, बुझिसक्नु भयो होला। अनि यसमा चाहिँ हजुरले अब थाहा पाएर नदिनु भयो कि हजुरको म थाहा भएन। जम्मा अब 10 जनाले कमेन्ट गर्नुभएको थियो होइन, 15 जना लाइक। अब नेक्स्ट टाइम गऱ्यो भने चाहिँ सबैले कमेन्ट गर्नु होला, सबैको एन्सर दिन्छु म। अलिक रमाइलो गरौँ न, अलिक फन्नी फन्नी कमेन्ट सोध्नु होला होइन। ल यो भिडियो अब धेरै लामो नलाने, यत्तिकै इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो, छोटो मिठो हेर्नुभयो होला, हजुरलाई धन्यवाद छ। अनि यो चाहिँ म सक्छु, यो धेरै भयो होइन, यो बिस्तारै खान्छु। अनि मैले भिडियो लामो भएर रोकिदिनु लाग्यो है। जहाँ जहाँ छ मैले जान फेरि टी सर्ट किन लगाएको भन्दाखेरि अहिले त मैले भिडियो गर्न मात्रै लगाएको, फेरि अहिले पछि फेरि अर्कै ज्याकेट लगाएर बस्छु।
ब्ल्याङ्केटमा गुडमुडेर बस्छु भन्न।
अहिले त्यति हो। ल हुन्छ, धेरै नबोलौँ होला, यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो मिठो कमेन्ट छोड्नु होला। जाने भए फेरि सबैजना जय मसीह अनि नमस्ते, टेक केयर अनि बाई बाई, जय नेपाल।